नार र फु गाउँलाई मिलन गरी नामाङ्कन गरिएको पालिका हो नार्पाभूमि। गण्डकी प्रदेशकै विकट तथा सडक सञ्जालले जोड्न नसकिएको पालिका समेत हो। विश्वका पर्यटकको आकर्षणको केन्द्र बनेको यस गाउँ समुद्री सतहदेखि 4235 मिटर उचाइमा अवस्थित छ। देवी देवता रम्ने स्थलको रूपमा परिचित नार गाउँ 11,000 फिट उचाइमा मानव बस्ती रहेको छ। चामे 3 कोतोबाट पैदल यात्रा मार्फत 2 दिनमा पर्यटकीय यस गाउँमा पुग्न सकिन्छ। चीनसँग सिमाना जोडिएको नार्पाभूमि 5मा अवस्थित फु गाउँमा तिब्बती संस्कृतिको बाहुल्यता रहेको छ। समुद्री सतहबाट 4073 मिटर उचाइमा अवस्थित यस गाउँ मौलिक सांस्कृतिक रूपमा पर्यटकको आकर्षण केन्द्र बनेको छ। नार्पाभूमि 1 र मनाङ निस्याङ 3 को सिमाना 5320 मिटर उचाइमा रहेको काङ्ला पास यस क्षेत्र साहसिक पर्यटनको लागि प्रसिद्ध मानिन्छ। यहाँबाट नार्पाभूमि र मनाङ निस्याङका विभिन्न स्थानको दृश्यावलोकन गर्न सकिन्छ। चामे 3 कोतोबाट नार्पाभूमि 1 नार हुँदै काङ्ला पास गरेर मनाङ निस्याङको गावल घ्यारू पुग्न 3 दिन लाग्छ। पैदल यात्राका लागि पर्यटकले यस मार्गलाई छनौट गर्ने गर्दछन्। समुद्री सतहदेखि 3735 मिटर उचाइमा अवस्थित नार्पाभूमि 3 च्याखु गाउँपालिकाको केन्द्र हो। हिमलुङ हिमालको यात्रा गर्न जाने बाटोमा अवस्थित च्याखु फराकिलो भूबनोट छ। तिब्बतीय खम्प विद्रोहीले मनाङ प्रवेश गरेपछि नार्पाभूमि 3 च्याखुमा बसोबास गर्न निर्माण गरेका ऐतिहासिक भवनावशेष देख्न सकिन्छ। नार्पाभूमि 5 फु गाउँमा अवस्थित टासी लाखाङ गुम्बालाई ओर्गेन थेन्छो टासी छुलिङ गुम्बा पनि भनिन्छ। यस गुम्बा सन् 1983मा लामा कर्मा सोनम रिन्पोछेले निर्माण गर्नुभएको हो। धार्मिक एवं पर्यटकीय स्थलको रूपमा रहेको नार्पाभूमि फुबाट करिब आधा घण्टामा पुग्न सकिन्छ। यस गुम्बा परिसरबाट चारैतर्फ अत्यन्त मनमोहक स्थानको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ विशेष गरी गुरुङ, लामा, घले र भोटे समुदायको बसोबास छ। यिनीहरूको वेशभूषा, रहनसहन, बोलीचाली र परम्परामा तिब्बती प्रभाव झल्कन्छ। तिब्बती संस्कृति र बौद्ध परम्पराले यहाँका समाजलाई एक आपसमा जोडेको छ। गुम्बा, छोर्तेन, मठ र मूर्तिहरू केवल पूजाको केन्द्र होइनन्, तिनीहरू समयको साक्षी हुन्। टासी लाखाङ गुम्बा।